Namaste Nepal. I hope everyone is staying safe, fighting Corona. I'm doing well as well. This I is Shivani Bhattarai, and yes, you're watching your favorite show, Music of Your Choice. र अबको एक घन्टासम्म यहाँहरूको साथमा यहाँहरूलाई साथ दिन म आइसकेको छु र यहाँहरूले पनि हेरेर साथ दिनुहोला र कल गरेर पनि साथ दिन सक्नुहुन्छ, let you know. But yes, हामीले चाहिँ एभ्री डे नै यहाँहरूले चिनिराख्नु भएको कलाकारहरूसँग, चिनिराख्नु भएको आवाज अनुहारहरूसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूले कसरी चाहिँ यो लकडाउन बिताइराख्नु भएको छ र केही एकदम इन्ट्रेस्टिङ कुराहरू पनि आइरहेका छन्। एभ्री डे सबैजनाको स्टोरी चाहिँ सेम सेम बट डिफ्रेन्ट भइराखेको छ। सो आज पनि हामी दुईजना यस्तो कलाकारहरूसँग, कस्तो कलाकारहरूसँग आउँदैछौँ त एकछिनमा हामी रिभिल गर्छौँ। But for now, let's head on to this beautiful musical break and we will be right back. Welcome back. You guys are watching Music of Your Choice, and yes, I'm all set, all ready to talk to someone you really know. यहाँहरूले एकदम फलो गर्नुभएको, यहाँहरूले एकदमै चिन्नु भएको र एकदमै सुपरस्टार, कमिङ सुपरस्टारको रूपमा हामीले उहाँलाई हेरेका छौँ। चर्चित रियालिटी सो नेपाल आइडल सिजन 1 का विजेता हुनुहुन्छ गायक बुद्ध लामाज्यूलाई कार्यक्रममा स्वागत गरौँ। Hello,
Hello.
welcome to the show.
Thank you so much, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ। हजुर, तपाईँ आरामै हुनुहुन्छ?
हजुर, हामी पनि आराम नै छौँ। लकडाउन कस्तो भइराखेको छ त यहाँको?
लकडाउन त अब लकै भइरहेको छ सबै कुरा होइन। अब घरमै कम्पोज गर्ने, अलिअलि सिक्ने, शब्दहरू लेख्ने, अनि नयाँ गीत चाहिँ अब लकडाउन सकिसकेपछि फाल्ने प्लानमा छु। ओके, सो नयाँ सङ चाहिँ कम्पोज गरिराख्नु भएको छ अहिले?
ओके, के बारेमा के गीत चाहिँ बनाइराख्नु भएको छ, के को विषयमा छ यो, के फरक छ कि?
यो चाहिँ एउटा कहानी भन्ने टाइपमा चाहिँ सोच्दैछु।
हजुर।
यो चाहिँ फरकै ढङ्गले चाहिँ हामी प्रस्तुत गर्नेछौँ चाँडै नै लकडाउन सकिसकेपछि।
So if may I ask, यो गीत चाहिँ लाइक कस्तो प्याटर्नमा अथवा कस्तो जनरमा चाहिँ यहाँले बनाउने सोचिराख्नु भएको छ त?
हजुर, यो यसको जनर चाहिँ एकदमै रोमान्टिक छ होइन, रोमान्टिक स्याड फिल हो होइन।
हजुर।
अनि सक्दो प्रयास गरिरहेको छौँ अझै राम्रो गर्ने।
अलराइट, सो यो लकडाउन भरि सायद यो लकडाउनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एकदमै बोरिङ लागिरहेको छ कि यहाँलाई प्रोडक्टिभ नै लागिरहेको छ कि यहाँ, किनभने म्युजिकमै हुनुहुन्छ होइन, maybe you getting more time to focus on your vocals and अरू कम्पोजिसनको कुराहरू, कस्तो चाहिँ लागिराखेको छ लकडाउन चाहिँ यहाँलाई अहिले?
लकडाउनले चाहिँ कतै कता राम्रो पनि गरिरहेको छ होइन।
हजुर।
मलाई लाग्छ, अनि कतै कता चाहिँ अलि बिगारेको पनि छ लकडाउनले होइन।
हजुर।
सबैको समग्रमा भन्नुपर्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ हामीलाई चाहिँ राम्रो पनि गर्छ र असर पनि गर्छ, किनभने अब कतिपय देखिरहेको हुन्छु बाटोमा होइन, काम गर्नेहरू हुन्छन्, कति धेरै काम गर्नेहरू हुन्छन्, काममा जान पाइरहेको हुँदैनन् होइन, अनि घरको खर्च कसरी भनेर चाहिँ टार्ने भनेर चाहिँ सोचिरहेको हुन्छन्, हरेक कुरामा सोचिरहेको हुन्छन् सबैजनाले होइन, किनभने एउटा फ्यामिलीको लागि चाहिँ एउटा जिम्मेवारी बोकेर हिँडिरहेको एउटा व्यक्तिलाई चाहिँ गाह्रो पनि हुनसक्छ लकडाउनले गर्दाखेरि।
हजुर।
र कतै कतै चाहिँ के हुन्छ भने अब यो वातावरणमा चाहिँ हामीले लगभग पनि अब एउटा स्वच्छ हावा खान पाइरहेको छौँ होइन, किनभने लकडाउनले सबै कुरा ठप्पै पारिरहेको छ, फ्याक्ट्रिजहरूदेखि लिएर होइन।
हजुर। हजुर।
भन्ने गर्थ्यो काठमाडौँमा आउने साथ ए धुलो देख्न पाइन्छ, धुलो खान पाइन्छ भनेर सुनिन्थ्यो होइन। र अहिले त्यो यस्तो हेर्दाखेरि चाहिँ के लाग्छ भने लकडाउनले चाहिँ काठमाडौँमा राम्रो एउटा वातावरण असर पारेको छ होइन, के राम्रो असर पारेको छ भनौँ न होइन।
हजुर।
अब तपाईँको सास फेर्न पाइरहेको छ, हामीले राम्रो स्वच्छ हावा लिन पाइरहेको छौँ होइन, त्यही हो भन्न चाहन्छु। र कतिपय अब कम्पोजिसन हाम्रो लागि आर्टिस्टहरूको लागि एउटा सोच्ने मौका पनि भयो र अगाडि गीत के गर्ने पनि हुँदैछ भने अब कसरी तयारी गर्ने भनेर चाहिँ हामीले त्यसमा पनि लाग्छौँ। हामीलाई चाहिँ राम्रो हुन्छ र कतिपयलाई चाहिँ अलिक गाह्रो परिरहेको हुन्छ भन्ने चाहिँ सोच्छु म। यो लकडाउनले चाहिँ त्यस्तो असर गरिरहेको छ भन्छु।
अलराइट, सो यो लकडाउन खुलिसकेपछि पनि डेफिनेटली कन्सर्टहरू अथवा अरू इभेन्टहरू त अफेक्ट गर्छ नै होइन, यहाँले कसरी प्लान गर्नुभएको छ, कसरी चाहिँ अब आफूलाई एज अ सिङ्गर सस्टेन पनि हुनु पर्यो होइन, त्यो एउटा एस्पेक्ट पनि छ, यहाँले चाहिँ के प्लान गर्नुभएको छ, के सोचिरहनु भएको छ?
हजुर हजुर। मैले चाहिँ खासमा प्लान चाहिँ अब नयाँ गीत निकाल्छु एउटा नयाँ ढङ्गको होइन, र हाम्रो दर्शकले चाहिँ मलाई माया गरिदिनु भएको छ, अझै तिर्नुपर्ने धेरै छ, सबैजनालाई तिर्नुपर्ने एउटा गुणहरू छन् होइन।
हजुर।
त्यो बिस्तारै बिस्तारै तिर्ने प्रयासमा छु, गीतहरूले दिएर, प्रस्तुतिहरू दिएर होइन, मिठा मिठा कोसिलाहरू चाहिँ कोसिलोहरू म पस्किन खोज्दैछु भनेर चाहिँ म प्लान गर्दैछु भनौँ न।
अलराइट। सो बुद्धजी अहिले यहाँ काठमाडौँमै हुनुहुन्छ कि बाहिर घरमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
हजुर, अहिले त म ठ्याक्कै साथी घरमा छु होइन, अहिले रुममै छु भनौँ न, यहाँबाट निस्किन पाइरहेको छैन, यसो रिलेटिभ्समा आएको छु।
हजुर हजुर हजुर।
हजुर, त्यही हो भनौँ न। अब घरबाट चाहिँ बाहिर निस्किन पाइरहेको छैन, किन निस्किँदा पनि निस्किनु पनि नहुने हो, किनभने लकडाउन भनेर चाहिँ सरकारले तोकिदिइसकेपछि हामीले पालना गर्नुपर्छ।
अनि यो लकडाउनमा अब खानेकुराहरू कतिलाई कतिलाई मिलिरहेको छैन होइन, but at the same time कतिजनाको चाहिँ यदि सोसियल मिडिया हेर्ने हो भने एकदमै नयाँ नयाँ थरी थरीको बनाएर खाइरहेका हुन्छन् होइन। यहाँले चाहिँ केही स्पेसल कुरा केही यो लकडाउनमा केही बनाउन सिक्नुभयो अथवा खानुभयो, त्यस्तो केही नयाँ कुरा केही सिक्नुभयो त?
मलाई खासै केही त बनाउन आउँदैन होइन, सो म चाहिँ अब बनाउन आउने भनेको भात तरकारी त्यही खाना हो, अरू त त्यति साह्रो सिप भएको चाहिँ मान्छे होइन म होइन। सो आफूलाई पुग्ने चाहिँ बनाउँछु, नयाँ डिसको चाहिँ मैले त्यति साह्रो उसो गरिरहेको छैन, सोचिरहेको चाहिँ छैन।
हजुर। भनेपछि खानामा पनि त्यस्तो साह्रो अब बनाइहालौँ भनेर त्यति इन्ट्रेस्ट पनि रहेन रहेछ, म्युजिक नै हो यहाँको इन्ट्रेस्ट।
हजुर, एकदम
तर म्युजिक भन्दा उता पनि अब म्युजिक पनि त अब कति चाहिँ गर्ने त होइन, अहिले त समय नै समय छ होइन। म्युजिक भन्दा उता पनि केही अरू कुरा केही गरिरहनु भएको छ, मुभिज मेबी अथवा एक्सर्साइजहरू, एक्स्ट्रा कुरा चाहिँ के गरिरहनु भएको छ त?
एकदम। एक्स्ट्रा कुरा चाहिँ म स्ट्रेचिङहरू गर्दैछु अनि एक्सर्साइजहरू गर्दैछु, अनि बेला बेलामा कुद्नेहरू पनि गर्छु।
हजुर।
यतै नजिकै छ,
कता चाहिँ कुद्नुहुन्छ, घरको छतमा?
यतापट्टि स्वयम्भूमा चाहिँ खाली हुँदो रहेछ, अनि बिहान बिहानै निस्किन्छु मास्क सास्क लगाएर, अनि यसो एक्सर्साइज गर्छु भनेर चाहिँ चट्ट बाहिर निस्किन्छु, हावा खान्छु, अनि त्यसपछि आउँछु, घर आउँछु।
हजुर हजुर।
त्यही हो भनौँ न, दिनचर्या त्यसरी दैनिकी नै त्यस्तै भइरहेछ। नयाँ कुराहरू त्यही हो,
अनि त्यसपछि चाहिँ मोस्ट अफ the time यहाँको म्युजिकमै जान्छ।
म्युजिक एकदम।
ओके, भनेपछि त यो लकडाउन पछि त यहाँको आवाजदेखि लिएर एभ्रिथिङ एकदमै निखारिएर आउँछ भन्नेमा दुई मत छैन। अलराइट। ओके, बुद्धजी, अब कतिजना साथीहरूले यहाँलाई हेरिराख्नु भएको छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ यो सन्दर्भमा जोडेर केही?
हजुर, क्वारेन्टिन र लकडाउनको सन्दर्भमा सबैजना मेरा प्यारा प्यारा, मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा अब दाजुभाइ तथा दिदीबहिनी होइन, देशमा मात्रै नभइकन मलाई विदेशबाट पनि हेरिराख्नु भएको छ भने सम्पूर्णलाई चाहिँ होइन, स्टे सेफ स्टे होम पनि भन्न चाहन्छु। अनि बेला बेलामा हात धुनुहोस्, किनभने होइन त्यही कोरोना भाइरस चाहिँ हाम्रो हातबाटै सर्ने हो होइन, अनि हावाको माध्यमबाट सर्ने हो। त्यसैले चाहिँ हामीले मास्कहरूको प्रयोग गरौँ र ह्यान्ड सेनिटाइजर चाहिँ युज गरौँ, किनभने अहिले हामीले जति पनि खुल्ला सम्झिन्छौँ, जतिपय हरेक कुराहरू हामी खुल्ला सम्झिन्छौँ, त्यो कुरा चाहिँ नसम्झ्यौँ, किनभने हामीले गर्दा नै कोरोनालाई निम्त्याउने हो होइन। म चाहिँ के भन्न चाहन्छु, बी अवेर भन्न पनि चाहन्छु र बी सेफ पनि भन्न चाहन्छु, स्टे होम पनि भन्न चाहन्छु सम्पूर्णलाई चाहिँ।
Thank you so much Buddhaji, कार्यक्रममा समय दिनुभयो।
Thank you.
अझै यहाँको सङ्गीतप्रतिको जुन साधना छ अझै तीव्र होस्, अझै राम्रो होस् र छिट्टै नै एकदमै राम्रो गीत सुन्न पाइयोस् है त।
हजुर, thank you,
Stay safe, bye bye.
thank you so much. Bye.
Alright, Buddhaji हुनुहुन्थ्यो हामीसँग लाइनमा र यहाँ उहाँले पनि अब डेफिनेटली म्युजिकमै हुनुहुन्छ, सो म्युजिकलाई नै बढी टाइम दिएँ भनेर भन्नुभएको छ। That was quite expected as well. उहाँले पक्कै पनि म्युजिकलाई नै समय दिइरहनु भएको छ होला भन्ने। र यहाँहरूले अब के गरिरहनु भएको छ होइन, बट उहाँहरूसँग जो यहाँले चिनिराख्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँगको कुराकानीपछि यहाँहरूलाई पनि बस्दा बस्दा बोर भइराखेको छ अथवा हुन्छ नि ओहो आत्तिराख्नु भएको छ भने पनि just to let you know that we are in this together, हामी सबैजना नै यसमा छौँ। र it's very sad कि एभ्री डे नै जस्तो नयाँ नयाँ केसेसहरू आइराखेको छ, तर अब दुवै साइडबाट गभर्मेन्टले र हामीले जे जे हाम्रो साइडबाट जे जे गर्न सक्छौँ त्यो गर्नै पर्छ, because सबैजनाको नै लाइफ प्रभावित भएको छ। धनी गरिब कुनै जात वर्ग केही पनि नहेरिकन यो कोरोनाले सबैलाई नै छोएको छ। So we all are affected. So यहाँहरूलाई मोटिभेसन होस्, यहाँहरूलाई हौसला प्रदान होस् भनेर पनि हामी एभ्री डे यहाँले चिन्नुभएको व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। र अहिलेको लागि चाहिँ हामी एउटा छोटो म्युजिकल ब्रेकतर्फ जान्छौँ and we will be right back.
Welcome back. You guys are watching Music of Your Choice. र अब भने पालो भएको छ अर्को व्यक्तित्वसँग कुराकानी गर्ने र एकदमै सोलफुल आवाजका धनी हुनुहुन्छ उहाँ। एकदमै मिठो मिठो गीतहरू हामीमा आज पस्काउनु भएको छ र एकदमै जली पर्सनालिटी, एकदमै fun to be around kind of personality, एकदमै रमाइलो पर्सनालिटी हुनुहुन्छ। अजर जङ्गमजी हुनुहुन्छ हामीसँग। अजर जङ्गमजीलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
नमस्ते।
Welcome to the show अजरजी।
नमस्ते। Thank you for inviting me. Thank you very much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु, एकदमै तन्दुरुस्तका साथ भनौँ न, यो लकडाउनलाई फलो गरिरहेको छु, घरमै बसिरहेको छु, आफ्नो आफ्नो काम गरिरहेको छु।
अलराइट, सो यो लकडाउन चाहिँ कसरी समय यहाँले बिताइरहनु भएको छ? कुन कुरामा चाहिँ बढी समय यहाँले लगाइरहनु भएको छ?
यो अब लकडाउन भन्ने अब यो कस्तो चिज भने अचानक आयो, अब वर्ल्डले नै एक्सपेक्ट नगरेको यो चाहिँ पेन्डेमिकको रूपमा चाहिँ कोभिड-19 भनेर अब जुन हामीले सबैले अब जान्यौँ होइन, यो चाहिँ अब यसको चाहिँ कसरी चाहिँ यसले चाहिँ इफेक्ट गर्यो वर्ल्ड ओभर कसरी चाहिँ होइन, त्यो कुरा थाहा पायो। हामीलाई पनि अब अचानक आयो, के भयो के भयो कसो भयो होइन, हामीलाई तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। अब यसको जस्तै क्युरहरू बारेमा पनि नो आइडिया। सो एकदम अलमल अलमलमा सबैजना छौँ र अब सरकारले केही नियमहरू लिएर आउनुभयो, त्यसलाई म एकदमै एउटा चाहिँ राम्रो नागरिक भएर चाहिँ फलोअप गरिरहेको छु। र अब यो समय हुन्छ नि, यसलाई चाहिँ नष्ट गर्नु हुँदैन भन्ने हेतुले चाहिँ म एउटा कलाकार भएको हिसाबले चाहिँ मैले चाहिँ आफ्नो जस्तै क्रिएसन गर्ने काम गर्नेदेखि लिएर मेरो थुप्रै छ कामहरू अरू, त्योदेखि बाहेक अब पहिला फुर्सद हुँदैन थियो, अब धेरै फुर्सद छ। यो समयमा चाहिँ आफूलाई चाहिँ एकदम अपडेट गर्नुपर्ने र मेरो पुरानो स्किलहरू जुन जुन मैले गर्न नपाएको एकदम व्यस्त समयमा चाहिँ मैले चाहिँ आफूलाई चाहिँ देखाउन नपाएको चिजहरू चाहिँ यसो सोसियल मिडियामा यसो रमाइलो गर्नेदेखि लिएर
हजुर, जस्तै भन्ने कुरा उठिहाल्यो।
हजुर गाना बजाउनेहरूदेखि लिएर म मेरो पहिला अब एकदम रहर लागेको चिजहरू जे जे छ त्यो पुरानो पिक्चरहरू सेयर गर्नेदेखि लिएर अब मलाई एकदम गिटार बजाउनु मन लाग्थ्यो पहिला चाहिँ, पुरानो पुरानो मैले अरूहरूले थाहा नपाएको चिजहरू चाहिँ यसो सेयर गर्ने, त्यस्तो पनि एक किसिमको चाहिँ त्यसरी पनि मैले अगाडि बढेको थिएँ। र सबभन्दा बढी चाहिँ घरलाई समय दिइयो, घरमा जे जे गर्न नसकेको कामहरू छ घरलाई चाहिँ एकदमै चिटिक्क टल्काउनेदेखि लिएर तपाईँले भनौँ न सबै किसिमको मेन्टेनेन्स कामदेखि लिएर सबै काम गरियो।
हजुर हजुर
र मेरो सेकेन्ड हाफ भनौँ न, फर्स्ट हाफ यो किसिमले गयो, सेकेन्ड हाफ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ अब म एउटा एकाडेमिक पर्सन पनि हुँ र म शिक्षक हुँ, हुँदाखेरि चाहिँ मेरो चाहिँ अनलाइन क्लासेसहरू म रन पनि गरिरहेको हुन्छु।
हजुर हजुर।
त्यो हुँदाखेरि मेरो चाहिँ अब पहिला चाहिँ अलिकति फन किसिमले एउटा चाहिँ आर्टतिर चाहिँ बढी फोकस थियो भने अहिले चाहिँ अलिकति एकाडेमिक किसिमले चाहिँ फोकस्ड भएको छ। But I am trying to balance in them.
एउटा फरक कुरा पनि आयो, शिक्षक हुनुहुन्छ यहाँ होइन, जस्तो अनलाइन क्लासेसहरू लिइरहनु भएको छ।
हजुर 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 हजुर
यो अनलाइन क्लासेसहरू लिइरहँदाखेरि यो कुराहरू पनि आएको छ, सबैजनालाई सहज छैन होइन, कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ।
हजुर हजुर
अनि अब यसलाई चाहिँ जुन यो अनलाइन क्लासेस छ नि, यसलाई चाहिँ यहाँको केसमा चाहिँ कस्तो स्टुडेन्ट्सहरू उहाँहरू आइरहनु भएको छ कि हुन्छ नि, कोर्स त फेरि पछि रिपिट गर्नुपर्ने हुनसक्छ कि, त्यो एकाडेमिक पर्सपेक्टिभबाट पनि कुराकानी गरौँ न, के छ यहाँले कसरी लिनुभएको छ?
हजुर हजुर हजुर। अब यसलाई चाहिँ अब डिसिजन मेरो भन्न मिल्दैन, हामी चाहिँ अब I'm just a teacher होइन, त्यो हिसाबले मैले भन्न मिल्दैन।
हजुर
तर पनि भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ मल्टिपल मान्छेहरू चाहिँ यसमा चाहिँ अब इन्भल्भ छ। मेरो स्टुडेन्टहरू चाहिँ अलमोस्ट 90% जस्तो चाहिँ एनी टाइम चाहिँ उहाँहरू चाहिँ आइरहनै भएको छ। हुँदाखेरि चाहिँ मैले त्यति बोल्ने मैले ऊ चाहिँ पाउँदिनँ, तर पनि हुन्छ नि इन सोसियल मिडिया जसरी मैले सुन्न पाइरहेको छु, जसरी मैले देख्न पाइरहेको छु, जसरी रिड गर्न पाइरहेको छु, त्यो हेर्दाखेरि चाहिँ अलिकति चाहिँ अब हुन्छ नि हामी पनि केही किसिमले ब्याकवर्ड छौँ। जस्तै हाम्रो नेटको पहुँच सबैलाई छैन होइन, एकदम ग्रामीण ठाउँमा कतिजना जानुभयो त्यहाँनिर अब त्यहाँबाट नेटको उयोहरू छैन होइन।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ अलिकति यो शैक्षिक संस्थाले पनि अलिकति विचार गरेर चाहिँ हतारी चाहिँ नहालौँ कि, किनभने यो पेन्डेमिक त्यति चाँडो पनि जाला जस्तो पनि मलाई लाग्दैन होइन।
हजुर
यसलाई चाहिँ अलिकति र यो आफ्नो ज्यानभन्दा ठुलो कुरा एकाडेमिक पनि होइन जस्तो लाग्छ मलाई। र मान्छेलाई अनावश्यक प्रेसर, कहिले कोही कोहीलाई चाहिँ प्रेसर पनि भएको त्यो हुन्छ नि, हामीले त्यो हेर्न पाइरहेको हुन्छौँ। अब मेरो हिसाबमा त अहिले चाहिँ अब मेरो स्टुडेन्टहरूको उहाँहरूको त राम्रै छ, त्यति नराम्रो छैन। मैले दुई ठाउँ पढाउने ठाउँमा एक ठाउँमा चाहिँ लिइरहेको छु, अर्को ठाउँमा चाहिँ त्यो धेरै मल्टिपल प्लेसेसबाट आउनुहुने स्टुडेन्ट भएको हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ गरेको छैन। लाइक यो चाहिँ अब हामीले सरकारले पनि अलिकति नीति चाहिँ बनाइदिनुपर्छ र युनिभर्सिटीले पनि अलिकति फ्लेक्सिबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नीति भन्दै गर्दाखेरि ओके, यस्तो काम यस्तो खाले एउटा रुल आएदेखि चाहिँ सजिलो हुन्थ्यो टिचर स्टुडेन्ट दुइटैलाई भन्ने, त्यस्तो यहाँले के सोच्नु भएको छ, यस्तो हुन्छ नि यो भयो भने सहज हुन्छ भनेर?
हजुर, जस्ट लाइक अलिकति यो एकाडेमिक इयरहरूलाई चाहिँ अलिकति हुन्छ नि, अलिकति फ्लेक्सिबली यो डेडलाइनहरूलाई चाहिँ अलिकति सार्ने हो कि त्यो के छ कसो छ गर्न सक्ने त्यो एक्सर्साइज अलिकति गरिदिए हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ।
हजुर
र कतिपय अब हुन्छ नि रन त गरिहाल्यो, अब हामीलाई काम आएपछि हामीले गर्नै पर्यो होइन।
हजुर हजुर।
त्यो हुँदाखेरि कोही कोही जो चाहिँ छुट्टिरहनु हुन्छ उहाँहरूलाई त अप्ठ्यारो पर्छ नि, मर्का हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ अलिकति के फ्लेक्सिबल रुलहरू चाहिँ बनाइदियोस् भन्ने मलाई लाग्छ, so that सबैलाई चाहिँ हामी चाहिँ।
Alright, so फेरि let's get back to music होइन। जस्तो यहाँको परिवार पुरै म्युजिकल नै माहौल छ होइन, यहाँको बुवा हुनुहुन्छ दीपक जङ्गमज्यू, उहाँ पनि एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ।
हजुर, ओके, हजुर हजुर हजुर
सो कस्तो छ घरमा माहौल भनौँ न, अझ बन्ड गर्ने त्यो मौका पाउनुभएको छ कि होइन, के कुरा चाहिँ एकदमै स्पेसल भयो भनौँ न यहाँको परिवारमा, कुन कुन आस्पेक्टबाट चाहिँ बन्ड स्पेसल भयो जस्तो लाग्छ यहाँलाई अझ बढी?
हजुर। यो अहिलेको बन्दको अवस्थामा
हजुर
त्यो त अब मेरो यस्तो छ, बुवा र मेरो हामीहरू अब एकदमै क्लोज नै छौँ, पहिल्यैबाट क्लोज, अहिले पनि क्लोज, सधैँ क्लोज हुन्छौँ होइन, त्यस्तो किसिमको ऊ छैन।
हजुर
तर अहिले मोरओभर चाहिँ पहिलाभन्दा बढी फ्री टाइम भयो, एकअर्कासँग समय व्यतीत गर्ने चाहिँ समय अलिक ज्यादा भयो, अलिक ज्यादा भन्दा फरक पर्दैन होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ अब यस्तो हो, एक्सपेरिमेन्टिङ पहिला पहिला सबैजना चाहिँ एकदम बिजी लाइफ थियो, हामी इभन म, मेरो बुवा मम्मी सबैजनाको एकदम बिजी लाइफ, एभ्रीबडी is भनौँ न, बुवा आफ्नो ठाउँमा is a genuinely is a legendary guy होइन, मम्मी आफ्नो किसिमको she is also professor, म आफ्नो किसिमले मेरो पनि कामहरू हुन्छ भन्दाखेरि घरमा समय कसैको हुँदैन थियो भने अब चाहिँ सबैको चाहिँ घरमा समय छ।
हजुर हजुर।
र जस्तै अब मिठो मिठो खानाहरू पाक्न थालेछ पहिलाभन्दा अलिक बढी चाहिँ हुन्छ नि, अलिक समय चाहिँ।
यहाँले पनि सिक्नुभयो कुनै डिस यहाँलाई अब बनाउन आउँछ पछि?
हजुर हजुर, मलाई म आउँथेँ, मलाई आउँछ, मलाई बनाउन आउँछ। जस्तै धेरै टाइम चाहिँ मेरो अब क्लासहरू हुँदाखेरि चाहिँ बुवा मम्मीहरूलाई दुःख नदिकन म आफ्नै किसिमले चाहिँ आफ्नो टाइममा म्यानेज गरेर चाहिँ आफ्नो मैले चलाएर काम चलाएर हुन्थेँ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ मलाई आउँछ, I know how to cook. हजुर,
ओके, कुन चाहिँ स्किल, आफ्नो स्किल चाहिँ एकदमै धेरै निखार्नु भयो त यो लकडाउनको समयमा चाहिँ?
अब निखार्दा निखार्दै अब मेरो हुन्छ नि बाटो अलिकति चेन्ज भयो, मैले भनिहालेँ तपाईँलाई।
हजुर।
लाइक मेरो पहिला चाहिँ म I used to dream to be a guitarist, पहिला चाहिँ एकदम ब्यान्ड कन्सेप्टदेखि लिएर हुन्छ नि त्यो कन्सेप्टमा म हिँडेको थिएँ। र गर्दा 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 यो चाहिँ समयले कता पुऱ्याउँदो रहेछ होइन। म चाहिँ अब बढी एकाडेमिक पछि लागेँ, मेरो मास्टर्स म्युजिकबाट मास्टर्स गरेँ। त्यो हुँदै हुँदै जाँदाखेरि पछि गएर 71मा इमेजबाट पहिलोचोटि नोमिनेट भएँ।
हजुर।
त्यो त्यति बेला चाहिँ गजल गायनबाट आएँ, त्यहाँबाट चाहिँ सबै मेरो लाइन चाहिँ एकैचोटि गजलतिर र आधुनिक सङ्गीततिर त्यतापट्टि बढी मोडियो। त्यहाँबाट अलिकति चेन्ज देखिन्छ। तर म हुन चाहिँ मेरो हुन्छ नि दिल चाहिँ पहिल्यैदेखि चाहिँ हुन्छ सबै किसिमको म्युजिक। र पहिला चाहिँ म specially I used to play a lot of guitar, so यो बेला चाहिँ पुरानो के के गरेको त्यो चाहिँ यसो रिभाइभ गर्ने कोसिस चाहिँ गरियो। गर्दा गर्दा फेरि मेरो क्लासेसहरूको लफडा भएको पछाडि त्यहाँ उतातिर गएँ म चाहिँ, अलिकति बाटो चेन्ज गरेँ।
राइट, भनेपछि गिटारसँगको बन्डिङ चाहिँ एकदमै रिभाइभ भएर आयो भनौँ न, जुन बिचमा ब्रेक भएको थियो।
अलिकति यसले चाहिँ अलिकति सपोर्टिभ गर्यो, एउटा सपोर्टिभ रोल चाहिँ गर्यो यो बन्दले चाहिँ, यसले चाहिँ हानि चाहिँ गरेको छैन अहिलेसम्म मलाई।
राइट, भनेपछि it seems like you're actually not very bored लकडाउनमा पनि, it seems like you're enjoying. So धेरैजना दर्शकहरूले जति हेरिरहनु भएको छ उहाँलाई अन्तिममा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब बी पोजिटिभ, सबभन्दा पहिला पोजिटिभिटी नै इम्पोर्टेन्ट छ होइन। जस्तै मेरो जे कन्डिसन थियो यहाँहरू सबैको उही किसिमको कन्डिसन छ भनेर म ठोकुवा गर्न सक्दैन, कसैको पनि त्यो हुँदैन होइन, कसैको हातमा छैन। अब सक्दो आफूले चाहिँ आफ्नो तर्फबाट चाहिँ आफू र आफूको वरपरकोलाई चाहिँ हुन्छ नि कसरी चाहिँ यसलाई सेफली, यसलाई चाहिँ अब हाम्रो we will win भनौँ न, हामी together we can win about with this pandemic, यो पेन्डेमिकबाट अगाडि बढ्न सक्छौँ। यो एउटा पोजिटिभ सोच राखौँ र अगाडि बढौँ। अब योभन्दा अरू जस्तै कसैलाई चाहिँ मतलब अप्ठ्यारो परिरहेको अवस्थाहरू पनि सुन्न पाइन्छ। हामी पो घरमा छौँ, कतिजना चाहिँ घरमा पुग्न पाएको छैन। लाइक यसमा धेरै अब यो साइडमा चाहिँ अलिक गभर्मेन्टले अलिकति राम्रो एउटा रोल गर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यो हुँदाखेरि त्योभन्दा पनि म चाहिँ सम्पूर्णलाई चाहिँ जो जो यहाँबाट इमेज च्यानलबाट हेर्दै हुनुहुन्छ सबैलाई चाहिँ बी पोजिटिभ, राम्रो काम, आफ्नो केही एउटा चाहिँ क्रिएटिभ कामहरू गर्नु, आफू पनि एकदम स्वस्थ रहनु, आफू वरपरको सबैलाई पनि स्वस्थ राखौँ, एकदम हुन्छ नि एउटा आफ्नो एउटा गर्नुपर्ने रोलहरूलाई निभाउँ, रुल्स एन्ड रेगुलेसन फलो गरिदिउँ। अब त्यही नै भन्न म चाहन्छु।
हस्, thank you so much, कार्यक्रममा समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you very much, thank you.
Right, अजरजी हुनुहुन्थ्यो हामीसँग लाइनमा र यस डेफिनेटली पनि उहाँले चाहिँ एकदम पहिला छुटेको जुन आफ्नो इन्ट्रेस्टहरू थियो त्योसँग चाहिँ फेरि रिकनेक्ट गरेँ भनेर भन्नुभएको छ। यस्तै यस्तै नै भइरहेको छ lockdown. Just like I said, it's same same but different story. So सबैको एभ्री इन्डिभिजुअलको अलिक फरक फरक हुन्छ। इभन एउटै घरमा पनि सबै इन्डिभिजुअलको I think experience र जसरी प्रोसेस गरिन्छ त्यो सबै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So it's really interesting to hear from people, उहाँहरूले कसरी लिइरहनु भएको छ भनेर। It's always nice to talk to people. अहिलेको लागि चाहिँ यति बेला हामी गीततर्फ जान्छौँ and we will be right back. Welcome back. You guys are watching Music of Your Choice with me, Shivani. र आज हामीले दुईजना सङ्गीतकारहरूसँग कुराकानी गऱ्यौँ, गायक बुद्ध लामा, त्यसै गरी अजर जङ्गमज्यू, उहाँहरू दुईजनासँग कुराकानी गऱ्यौँ र लकडाउनको सन्दर्भमा उहाँहरूले कसरी टाइम स्पेन्ड गरिराख्नु भएको छ यावत कुराहरू हामीले गऱ्यौँ। र अब भने यहाँहरूले कल गर्न सक्नुहुन्छ 4006533, 4006534, दुईवटा नम्बरहरू रहेका छन्, ल्यान्डलाइनबाट कल गर्नुहोला। र यहाँ समय एकदमै थोरै छ, सो यो थोरै समयमा एकदमै छिटो कल गर्नुभयो भने हामी यहाँको कल लिन सफल हुनेछौँ। सो या अहिले नै डायल गरिहाल्नु if you guys are watching us भने। र अगेन आज फेरि एउटा केस थपिएको छ नेपालगञ्जको 16 वर्षको एकजना युवालाई उहाँ कोरोना चाहिँ पोजिटिभ देखिएको छ, which is a sad news, but positive साइडबाट हेर्ने हो भने 30 जना चाहिँ रिकभर भइसक्नु भएको छ। 102 जना चाहिँ अल टोटल अहिलेसम्म 102 जनालाई चाहिँ नेपालमा कोरोना पोजिटिभ देखियो र त्यसमध्ये चाहिँ 30 people are already recovered. So यो सन्चो पनि हुन्छ, बट यसलाई सबैभन्दा पहिला चाहिँ फैलिन नदिनु नै एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र सन्चो हुन्छ, आफूले आत्मविश्वास चाहिँ गुमाउनु हुँदैन, सधैँ आत्मविश्वास मनोबल तगडा राख्नुपर्छ। बट त्यो भन्दैमा फेरि यत्तिकै बाटोमा चाप पनि बढी नै देखिरहेको छ, because I been coming, म काममा आइ नै रहेको छु होइन। सो मैले कम्पेरिटिभली हेर्ने हो भने लकडाउन सुरु हुँदाखेरि जति साइलेन्ट थियो अहिले त्यति साइलेन्ट छैन। र म के यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने इभन म पनि अफिसमा आएँ भने आएँ, नत्र भने म घरबाट बाहिर निस्केको छैन। एकदमै जरुरी सामान किन्नलाई बिहानतिर पसलहरू खुल्छ त्यो टाइममा, त्यो पनि एकजना घरबाट चाहिँ एकैजना मात्र जाने अनि एभ्री हाइजिन उसैले मात्र फलो गर्ने भन्ने टाइपको रुल एउटा छ होइन। सो हामी धेरैजना पनि बाहिर गइरहेको हुँदैनौँ, एक एकजना नै गइरहेको हुन्छौँ, जो गइरहेको उही नै गइरहेको हुन्छ। एन्ड सो that हुन्छ नि फर्केर आएर जे जे हाइजिन फलो गर्नुपर्ने हो त्यो। So that is one trick यहाँहरूले अप्नाउन सक्नुहुन्छ। एटलिस्ट वान विकभरि एकजना इफ हुन्छ नि एक्लै काम गरेर जस्तो फिल हुन्छ कसैलाई भने पनि एटलिस्ट वान विकभरि ओके यसको काम, अर्को विक यसको काम भनेर एकजना मात्रै गएर एकजना मात्रै आएर अनि उसले हाइजिन फलो गर्यो भने I think त्यो सेफ हुन्छ होला। जो पनि बाहिर निस्किराखेर आइराख्यो भने सबैलाई रिमाइन्ड गराउनु पनि it's very difficult, trust me, मलाई एकदमै गाह्रो हुन्छ घरमा यदि सबैजना निस्किनु भयो भने त्यो फलो गर्नु भनेर भन्नलाई एकदमै गाह्रो हुन्छ। So that is one trick we can follow. So हामीले यो गर्न सक्ने कुरा हो। सो मैले बाटोमा चाप अलिकति बढी देखा भएर चाहिँ यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्लिज नचाहिने अनावश्यक कुरामा बाहिर ननिस्किनु होला। एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै इम्पोर्टेन्ट कुरा, नभई नहुने कुराको लागि मात्रै बाहिर निस्क्यौँ। आखिर घरमा बस्ने बानी पनि लगाइसकेको हुनुपर्छ अहिलेसम्म त। सो प्लिज यो सबैको स्वास्थ्यको जिम्मेवारी सबैलाई छ, त्यसकारण यसलाई चाहिँ एकदमै सिरियसली लिउँ। र यति बेला चाहिँ कोही साथी हुनुहुन्छ फोन लाइनमा?
हेलो, नमस्ते।
नमस्ते दिपेशजी।
हजुर हजुर, धेरै दिनपछि कुरा भयो होइन?
धेरै पछि कुरा भयो दिपेशजी, सन्चै हुनुहुन्छ?
सन्चै छु। अब इमेज च्यानलमा फोन गर्न पाएको छु, एक सन्चै भइहाल्छ नि।
हजुर,
इमेज च्यानलमा कुरा गर्न पाएको छु, सन्चै भइहाल्छ नि।
ओहो, हाम्रो कुराकानीले त्यस्तो औषधिको नि काम गर्दो रहेछ।
हजुर हजुर हजुर।
अनि दिपेशजी, कस्तो भइराखेको छ लकडाउन, के गरेर बिताइराख्नु भएको छ?
अब यो प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ नि, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
प्रधानमन्त्री अहिले त 101 जना पुग्यो होइन।
हजुर, 102 भइसक्यो, 102 भइसक्यो दिपेशजी।
अनि हजुर, अनि 102 भइसक्यो होइन। अनि प्रधानमन्त्रीले यो यस्तो कदम नचालेको भए अहिले नेपालमा कति 300-400 जना त पुग्थे होइन।
हजुर।
अनि यो प्रधानमन्त्रीले एकदम राम्रो काम गर्नुभएको छ होइन। म फेरि के भन्छु भने प्रधानमन्त्रीलाई अझै यो जेठभरि लगाउनु पर्छ भनी म भन्न चाहन्छु प्रधानमन्त्रीलाई।
जेठभरि लगाउनु पर्छ। एकदमै राम्रो कुरा हो, घरबाट बाहिर निस्किनु हुँदैन भन्ने कुरा। तर जेठसम्म यदि लाग्यो भने चाहिँ जसलाई एकदमै गाह्रो भइराखेको छ नि उहाँलाई चाहिँ के गर्नुपर्छ भनेर भन्न चाहनुहुन्छ त प्रधानमन्त्रीलाई?
हजुर हजुर। अब उहाँले चाहिँ अब जुन बिहान 5 बजीदेखि 10 बजीसम्म खोल्ने होइन, त्यहाँ आफूलाई चाहिने चिजहरू किनेर लिएर आउने होइन। अनि बोल्दाखेरि धेरै हात नमिलाउने अनि अङ्गमा नहानी टाढैबाट कुरा गर्न भन्न चाहन्छु।
हजुर। ओके। सो अरूहरू मैले चाहिँ यहाँलाई प्रधानमन्त्रीलाई चाहिँ जसलाई चाहिँ डिफिकल्ट छ होइन यो टाइममा, पैसा आइरहेको हुँदैन, जसलाई चाहिँ पैसाको आवश्यकता छ, खानेकुराहरूको आवश्यकता छ होइन, उहाँहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूले के गर्नुहोस् भनेर भन्न चाहनुहुन्छ भनेर सोधेको।
हजुर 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 हो। अब उहाँहरूलाई अब त खर्च त भइहाल्छ नि होइन अहिले। अब जसरी पनि गुजारा चलाउनु भन्न चाहन्छु।
You're very sweet, तपाईँ एकदमै स्विट हुनुहुन्छ दिपेशजी, एकदमै खुसी लाग्छ यहाँसँग कुराकानी भएर।
हजुर हजुर हजुर
जसरी पनि गुजारा चलाउनु छ नि त, अब डिफिकल्ट छ होइन, सबैलाई भएको कुरा हो होइन, जस्तो सकिन्छ त्यस्तै गरौँ होइन त।
हजुर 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 हो।
ओके दिपेशजी, thank you so much, कार्यक्रममा कल गरिदिनु भयो, एकदमै सेफ रहनु होला है त।
हजुर हजुर हजुर।
हस् त, bye bye.
Bye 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 bye.
Alright, दिपेशजी हुनुहुन्थ्यो र एकदमै स्विट मान्छे, एकदमै धेरै दिनसम्म कल गर्नुभयो भने भएन भने we actually miss talking to him के उहाँसँग कुराकानी गर्न चाहिँ in a weird way, in a nice way मेरो लागि चाहिँ it just lifts my mood के, मलाई एकदमै त्यो एउटा I don't know थेरापीको काम गर्छ जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। When I talk to him it just lifts my mood, you can see that on my face. Anyways, with that I think no, अहिलेको लागि हामी गीततर्फ जान्छौँ and we will be right back. Welcome back. That was one really soothing song, तिमी बाहेक मेरो को छ र यहाँ। एकदमै हामी एकअर्काको लागि छौँ र यो एकदमै इन्ट्रेस्टिङ कुरा देखेको थिएँ। यो पहिला चाहिँ united we stand, divided we fall भन्ने थियो र अहिले चाहिँ divided we stand and united we fall भन्ने छ। हामी त्यसै कारण लकडाउनको पालना गरौँ, social distancing, that means divided we स्ट्यान्डको मतलब social distancing is very important. हामीले त्यसको पालना गऱ्यौँ भने we can win this thing. यो कोरोना जसले सताइराखेको छ हामीलाई, we can win this thing. र इभन आफ्टर लकडाउन यो खुलि नै हाल्यो भने पनि आफ्टर सम टाइम हामीले चाहिँ यो जुन अवेरनेस जुन जति पनि लगाइरहेका छौँ यो चाहिँ झ्याट्टै एकैचोटि भुलेर सबैजना चाहिँ ब्याक टु नर्मल लाइफमा जाउँला भनेर सोच्नु भएको छ भने त्यो गलत हो, त्यो गर्न मिल्दैन। किनकि यहाँहरू डेफिनेटली झन् त्यति बेला त बाहिर गइन्छ आइन्छ, हात धुने, सोसियल डिस्टेन्सिङ, एभ्रिथिङ, त्यसलाई चाहिँ एकदमै पालना गर्नुपर्छ। For at least for next 4 to 6 months चाहिँ त्यो गर्नै पर्छ, एकदमै भिडभाडमा नजाने, त्यो चाहिँ गर्नुपर्छ। My heart goes out to those everyone, हुन त एभ्री वान, यो त ग्लोबल कुरा हो, बट यो इयर चाहिँ एक त विवाहको पनि त्यो लगन एकदमै कम, त्यसमाथि पनि कतिजनाको यो टाइममा प्लान भइराखेको थियो होला यसरी गर्छु यसरी गर्छु भनेर। सो फर नेक्स्ट 6 मन्थ चाहिँ त्यो रोकि नै सकेको छ होइन। र कति देखिन्छ यस्तो बेलामा पनि एकदमै 3जना 4जना गएर भए पनि विवाह चाहिँ गरेको त्यस्तो न्युजहरू पनि आइरहेको थियो। र डेफिनेटली यो भनेको चाहिँ मन मिल्ने कुरा हो र यस्तो बेलामा चाहिँ I think मान्छेहरूले चाहिँ सबै कुराहरू छोडेर होइन, यस्तो लकडाउनको पालना गरेर एकदमै एकदम सानो तरिकाले, एकदमै छोटो मिठो तरिकाले त्यस्तो फङ्सनहरू गरेको देख्दाखेरि पनि मलाई खुसी लागेको थियो कि मान्छेहरूले कसरी जे भए पनि लाइफलाई इजिली नै लिनुपर्छ। कुनै पनि कुरा प्लान गर्यो भन्दैमा जे पनि हुनसक्छ भोलिको दिनमा होइन। सो कति कुरा प्लान गरिन्छ तर त्यो अनुरूप हुँदैन, तर त्यसपछि त्यस बावजुद पनि लाइफलाई चाहिँ इजिली लिनुपर्छ भनेर चाहिँ मैले यस्तो यस्तो इभेन्टहरू, यस्तो यस्तो कुराहरू देखिराख्दाखेरि सोचिरहेको थिएँ। सो यस, स्टे सेफ, घरमा बस्नु, सुरक्षित रहनु, मिठो मिठो पकाउन खाने यदि त्यो सुविधा यहाँहरूसँग छ भने एकदमै भरपुर त्यसको फाइदा लिनु। यदि छैन जति पनि दुःखमा हुनुहुन्छ भने चाहिँ रिच आउट गर्नु, जसले हेल्प गर्न सक्छ उहाँहरूलाई रिच आउट गर्नु। सहयोग माग्दैमा कोही सानो हुँदैन, सहयोग माग्नु भनेको नै एकदमै त्यो राम्रो कुरा हो कि एकअर्कालाई हेल्प गर्नुपर्छ। यदि कसैले सहयोग गर्न सक्छ यहाँलाई भने रिच आउट गर्नु र यदि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ र कसैले यहाँलाई केही सहयोग मागेको छ भने प्लिज सहयोग दिनु, यदि यहाँहरू त्यो स्ट्यान्डमा, त्यो प्लेसमा हुनुहुन्छ भने, because हामीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ, हामीहरू एकअर्काको लागि छौँ। त्यही हो भन्दै आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। It's me Shivani signing off. Have a great time ahead. Stay safe, stay home. सबै लकडाउनको पालना गरौँ, सोसियल डिस्टेन्सिङको पालना गरौँ, ह्यान्ड सेनिटाइजरको प्रयोग गरौँ, हात चाहिँ नियमित धौँ, एकदमै टाइमली हात चाहिँ धोइराखौँ। त्यही नै हो। Have a great time. Bye bye.